इन्फो स्टोरी युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूलाई आज श्री सानु लामाद्वारा लिखित कथा ज्योतिबिनाको उज्यालो लिएर आएको छु। 7 वर्षीय बालिका मन्दाले बल्ल बल्ल गुडियाको ओछ्यान लगाइसकेर एकछिन अघि मात्र ऊ आफैले त्यहीँ कतै राखेको गुडिया खोज्न थाली। उसले आफ्नो काखदेखि लिएर आफ्नो वरिपरि हातले भेटेसम्म छामछाम छुमछुम गरी, तर हिजै मात्र बाबुले ल्याइदिनु भएको सुताउँदा आँखा चिम्म गरेर निदाउने गुडिया मन्दाले अहिले भेटाउन सकिन। यसरी भाँडाकुँडाहरू उसको हातले लागेर छरपष्ट भए। उसले ती कप प्लेट फेरि यत्नसँग मिलाएर राखी। भाइ, भाइ दिपु, उसले गुडियाको खोजीमा फेरि वरिपरि छाम्दै भाइलाई सहायतार्थ बोलाइन्। दिपुको जवाब आएन। कसो कसो गर्दा फेरि पनि ती कप प्लेटहरू मन्दाको हातले लागेर छरपष्ट भए। तर्सेकी मन्दाले हत्तपत्त दुवै हात आफ्नो काखमा राखी र चिच्याई, ए भाइ! हुँ, आवाज नजिकैबाट आयो। दिपु आँगनको एक छेउमा टुक्रुक्क बसेर कमिलाको गुँड भत्काउनमा व्यस्त थियो। कमिलाको गुँडको वरिपरि माटो भिजेको थियो दिपुको पिसाबले, दिपुको बदमासी। त्यस गुँडदेखि एकातिर एक बित्ता जस्तो बगेर गएर एउटा खपेल्टामा परेको ठाउँमा त्यो तरल पदार्थ जम्मिएको थियो, जहाँ अनेकौं कमिलाहरू अधमरो भइसकेका थिए। अनि कति चाहिँ सो महासागर तरेर आफ्नो प्यारो प्राण बचाउने प्रयत्नमा थिए। अत्तालिँदै बाहिर निस्कन्थे, खाली वरिपरिका हिलो र दहमा लत्तपत्त भएर अधमरो हुनलाई। ए भाइ, कस्तो यहीँ रहेछ र पनि म बोलाउँदा नसुनेको? मेरो गुडिया खोजिदेऊ न, मन्दाले भनी। छाम्ने काम जारी नै थियो। एकछिन है, आफ्नो ध्यान भङ्ग हुन नदिई दिपुले उत्तर दियो। कस्तो एकछिन, झन् भन्दैछु। यति नै बेला उसको एउटा हातको औँलाको टुप्पाले गुडियाको देहको एक भाग छुँदा मन्दा बोल्न छोडी। उसले अलिक तन्केर सम्पूर्ण गुडियालाई नै समेटेर काखमा राखी। धपक्क बल्यो मन्दाको अनुहार। त्यो सुन्दर बाल्य चेहरामा एउटा पवित्र आभा छल्कियो। ज्योति मात्र उज्यालोको कारण हो भन्ने सत्यलाई मन्दाको प्रफुल्लित चेहराले यो खुला आकाश र नाङ्गो वातावरणको समक्ष मिथ्या साबित गरिदियो। चिटचिट पसिनाले भिज्न लागेको केशलाई निधारबाट पन्साएर मन्दा भन्न लागि, होस् भाइ, पाए, मेरो गुडिया नखोजेको होइन, म बाबुलाई भनिदिन्छु। अघि मलाई अन्धी पनि भनिस् तैँले। चुरुक्क उठेर मन्दा भएतिर आउँदै दिपुले आश्चर्य प्रकट गर्यो, मैले कहिले त्यसो भने? अन्त अघि मलाई किन आकाशमा उडेको गुड्डी हेर्न भनेको त? त्यो भनेको नै त के हो, के भन्न खोजेको? दिपु टुलुटुलु कहिले दिदीलाई कहिले आँखा चिम्म गरेर काखमा सुतिरहेको गुडिया हेर्न लाग्यो। मन्दाले गुडियालाई उठाएर बोकी र गुडियाको ओछ्यानका लुगाहरू टिप्दै भन्न लागि, होस्, खेल्दिन तिमीसित, आमाकोमा जान्छु। भाँडाकुँडा खेल्ने कप प्लेटहरू बटुलेर बोकिदिँदै दिपुले आग्रह गर्यो, दिदी मलाई समात, नत्र लड्छौ। दिपुको अघि हिँड्दै मन्दाले भनी, जाऊ पर्दैन, म आफै जान सक्छु। अघि अलैँची पनि मलाई नदेखाई एक्लै खायो होइन? भन्दै पछिल्तिर फर्केर दिपुको सासमा अझसम्म रहिरहेको अलैँचीको गन्ध सुँघ्ने अभिप्रायले मन्दा अलिक निहुरी। लक्ष्य गरेपट्टि भाइ थिएन, तर दिपु स्वयंले दिदीको गाला आफ्नो एउटा हत्केलाले छोएर अनुहार आफूपट्टि फर्काएर मन्दाको मुखमा हा गरिदियो। ऊ हो, बास्ना अझै आउँदैछ।
दिपु खितिखिती हाँस्यो। हेर अझ जिस्केको, भनिदिउँ बाबुलाई। घरभित्र कोठामा धनराज आज बिहान सीतापुरबाट उनको साथी डाक्टर नर्बु वाङदीले पठाएको पत्रलाई दोहोऱ्याउँदै थिए। मन्दाको कुरा सुनेर अलिक स्वर उचालेर तिनी बोले, के गर्दैछ दिपुले तिमीलाई मनु? दिपु दिदुसँग मिलेर खेल भनेको त झन्। मन्दा दिपुबाट केही उत्तर आएन। बाहिर चकमन्न भएपछि पत्रलाई टेबलमा राखेर धनराज चिन्ताग्रस्त भए। दुवै हातको खेल्ने कप र प्लेटहरूलाई एउटै ठाउँमा यत्नपूर्वक राखेर खाली भएको अर्को हात समातेर दिदीलाई दोहोऱ्याउँदै दिपुले भन्यो, मन्दी, हामी भान्सा घरको पछाडि खेल्न जाउँ, आऊ, मैले अघि त्यहाँ पोखरी बनाएको छु, अलिक यताबाट हिँड, त्यहाँ ठोकिन्छ है। डाक्टर वाङदीले लेखेको कुरोलाई अझ मनमा नै दोहोऱ्याउँदै थिए धनराज। हिजो नै यहाँको I specialist doctor त्रिपाठीले एक्सरे र प्लेटहरू र अन्य कागजहरू पत्रादि सहित मन्दाको केस हिस्ट्री र रिपोर्ट डाइरेक्टरकोमा पठाएको छ। अघि बिहानसम्म पनि डाइरेक्टरले रिपोर्ट पढेको थिएन। तिमीलाई म झुटो आश्वासन दिन चाहन्न, रिपोर्ट आशापूर्ण छैन। म आफै पर्सनली डाइरेक्टरलाई भेटेर बात गरौँ भनेको 6-7 दिन भइसक्यो, मौका नै पर्दैन। पत्र टिपेर धनराज ध्यानमग्न भएर फेरि पढ्न लागे। 50-50को चान्स भएको भए पनि म केही गर्न बाँकी राख्ने थिइनँ, झट्ट अपरेसनको चाँजो मिलाउने थिएँ। डाइरेक्टरले रिपोर्ट पढेकै छैन भनेर एउटा क्षीण आशामा मनमा बसेको मात्र हो। मेरो विचारमा उसले पनि डाक्टर त्रिपाठीकै मन्तव्यलाई ठिक ठहराउँदैछ होला। डाक्टर वाङदीले त्यसपछि एक पन्ना जस्तो आफ्नो आफ्नो भाग्यको कुरो, कर्मको खेल इत्यादि लेखेको थिए अनि अन्तमा धनराज र श्रीमती चन्द्रालाई शब्दहरू चुनी चुनी सान्त्वना औ सहानुभूति प्रकट गरेको थिए। धनराजले मन्दाको आँखाको उपचारको निम्ति आफूले भ्याएसम्म केही बाँकी राखेका थिएनन्। आजभन्दा एक हप्ता अघिदेखि नै तिनी मनमा नै छटपटिरहेको थिए। छोरीको आँखाको निम्ति तिनी जे गर्न पनि तत्पर भइसकेका थिए। पत्रलाई फेरि टेबलमा राखेर तिनी गहिरो चिन्तामा डुबे। मन्दा जस्ती शिशुतुल्य अबोध बालिकालाई जीवनभरको निम्ति यो कठोर दण्ड ईश्वरले कसरी दिएका हुन्? ईश्वरको कस्तो कठोर हृदय! होइन, कहीँ भूल भएकै होला। सीतापुरमा पठाएको त्यहाँको डाक्टरले दिएको कागज र एक्सरे प्लेटहरूमा केही न केही त्रुटि हुनुपर्छ। डाक्टर पनि मान्छे नै त हो, भूल किन हुँदैन? मन्दाको आँखाको एक्सरे र रेडियोलोजिस्टले उचित ढङ्गले नगरी दिएको पनि त हुन सक्छ। एउटा पछि अर्को बिमारीको ताती थियो त्यस दिन एक्सरे र डिपार्टमेन्टमा। रेडियोलोजिस्ट हतारिएका उत्तिकै। जन्मदेखि नै आँखा बिग्रेको पनि त होइन। 2 वर्षसम्म मन्दा सुनयनी नै थिइन्, त्यसपछि मात्र बिग्रन थालेको। पोहोर साल मात्र युनिसेफको मोबाइल अस्पताल यहाँ आउँदा एउटा बेल्जियम डाक्टरले मन्दाको आँखाको अपरेसन गरेको थियो। पछि पट्टी खोल्दा यद्यपि उसले कुनै प्रकारको आकृति तथा रङ छुट्याउन सकिन, तर उसको आँखाले उज्यालो खुट्याउन सकेकै थियो। दिनदिनै नानीको आँखामा सुधार हुनेछ भनेर उही बेल्जियमका डाक्टरले भनेको थियो। उसले नै दिइराखेको भिटामिन ए का ट्याब्लेटहरू र अन्य दबाईहरू पनि मन्दाले खाएर तुरिसकेका थिइन्। पछि केमा त्रुटि पर्न गयो, सुध्रनको साटोमा बिस्तारै फेरि मन्दा त्यही प्रगाढ अन्धकारमा फर्केर गई। ऊ छटपटाई विलाप गरी एउटै छाती जस्तो धनराज र चन्द्राको छातीमा एकै प्रकारको असहनीय वेदनाले धेरै दिनसम्म पोलिरह्यो। त्यही समयदेखि चन्द्राले सूर्यनारायणको व्रत प्रत्येक रविबार लिन थालिन्।
मन्दाको यस्तो निराशाजनक केस हो भने बेल्जियम डाक्टरले किन त्यसबेलै धनराजलाई बताएनन्? होइन, यहाँबाट पठाएको कागज अथवा एक्सरे प्लेटहरूमा नै अवश्य केही भूल थियो होला। त्यो I specialist भन्ने पनि कस्तो अचम्मको डाक्टर, रिपोर्ट तयार गरेर पनि दिइहाल्यो। न त उसले मन्दालाई देखेको छ, न त उसले आँखा नै उसको जाँच गरेको छ। डाक्टर वाङदी लेख्छन्, 50-50को चान्स हुँदो हो त तिनले केही गर्न बाँकी राख्ने थिएनन्। यो 50को चान्स किन चाहियो? धनराज र चन्द्राको विश्वास छ, त्यसमाथि चन्द्राको ममता र पवित्र स्नेहलाई कसैले काम गराउन सक्दैन। के यो सद्भावनाहरूले केही सहयोग नगर्लान्? निश्चय गर्न सक्छन्। एक हप्ता अघिको कुरो हो। चन्द्राले दिउँसोको खाजामा रङबिरङ्गी पापड तेलमा तारेर तयार पारेकी थिइन्। सेता, निला, गुलाबी पापडहरू सबैलाई पापडसँग रोटी, चिया भाग लगाएर दिइन्। दिपु आफ्नो खाइसकेर चुलामाथि थालमा रहेको पापड देखाउँदै आमालाई आग्रह गर्यो। चन्द्राले एउटा पापड टिपेर दिन खोज्दा दिपुले भन्यो, त्यो होइन आमा, त्यो होइन, ऊ त्यो। कुन? त्यो गुलाबी? भन्दै थालमा भएका पापडहरूमध्ये एउटा भएको गुलाबी पापड दिपुलाई दिँदा दिपुले हो भन्दै थाप्यो र त्यसलाई भच्याएर एक टुक्रा मुखमा हाली पनि हाल्यो। मन्दाले पनि आफ्नो भाग पापड तुरिसकेको थिए। दिपुले गुलाबी पापड पाएको ज्ञान भएर उसले पनि भने, आमा मलाई पनि गुलाबी पापड दिनुहोस् न। गुलाबी पापड एउटै थिएन। धनराज र चन्द्राले आआफ्नो भागमा हेरे। गुलाबी पापड साँच्चै तुरिएछ। गुलाबी सकेछ, सेतो मात्र छ। खाने मन्दा? चन्द्राले सोधिन्। नाइ, सेतो त खान्न, मलाई पनि गुलाबी नै दिनुहोस्, मन्दा झिझ्याउँदै भन्न थाली। सेतो मात्र छ, गुलाबी सकेछ भनेको सुनिनस्? चन्द्राले झर्केर भनिन्। धनराजपट्टि फर्केर मन्दाले आफ्नो माग पुनः दोहोऱ्यायो, बाबा मलाई पनि गुलाबी पापड दिनुहोस् न। चन्द्राले अरू उपाय केही देखिनन्। थालमा रहेको सेतै पापड भए पनि एउटा टिपेर मन्दाको हातमा राखिदिँदै भनिन्, ला ला त, यो एउटै रहेछ, चुप लागेर खा। मन्दा खुसी भइन्। पापड भँचाएर खान पनि थालिन्। धनराजले आफ्नी स्वास्नीलाई आश्चर्यचकित भएर हेर्न थाले। तिनको आँखामा असमर्थता छल्कियो। अनुहार मलिन बन्न थाल्यो। मन्दाले पापड चबाएको आवाज बाहेक सारा वातावरण नै चकमन्न बन्यो। आफूलाई निहालिरहेका धनराजका आँखासित आफ्नो आँखा जुझ्न साथ चन्द्रालाई आफ्नो भूल ज्ञात भयो। आँखा धलमलियो, छाती चिरियो। वल्ल परेर मन्दालाई हेरिबसिन्। दिपु पापड खान बिर्सेर कहिले बाबुलाई कहिले आमालाई छक्क पारेर हेर्न थाल्यो। वातावरणमा अचानक शून्यता छायो। आवाजलाई नै जीवनको मेरुदण्ड मान्न थालिसकेका मन्दालाई यो अचानकको शून्यताले त्रस्त बनायो। मन्दाको मनमा यो आकस्मातको शून्यताले कुनै आपतको शङ्का उब्ज्यो। ज्योतिहीन ठुल्ठुला लक्ष्यहीन आँखाले टुलुटुलु हेर्न थाली। बाबा, मन्दाले अत्तालिएर बोलाइन्। धनराज छोरीलाई नै हेरिबसे। आमा, मन्दा झन् आत्तिइन्। चन्द्रा नदेखिने गरी छटपटाइन्। आमा, के भयो? तपाईँहरू किन बोल्नुहुन्न? अझ जवाब नपाउँदा मन्दाले दिपुलाई बिस्तारै बोलाइन्, भाइ तिमी यहीँ छौ? दिपु कहिले बाबुलाई कहिले आमालाई हेर्दै थियो। आफ्ना आँखामा जम्न थालेका आँसु दिपुले देख्ला भनेर चन्द्रा एकातिर फर्किन्। दिदी, दिदीलाई मेरो दिउँ आमा? चन्द्रा नबोलेर उतैपट्टि फर्केर बसिरहिन्। धनराजले गालाभित्रबाट दे भनी।
चन्द्रा नबोलेर उतैपट्टि फर्केर बसिरहिन्। धनराजले गलाभित्रबाट दे भने। यति छोटो शब्द पनि तिनले आफ्नो मर्म र छटपटी व्यक्त नगरी भन्न सकेनन्। सुन्दा आदेश नभएर छोरालाई यो एउटा अनुनय नै थियो। दिपुले अलिक अघि सर्दै, मन्दी, मेरो गुलाबी छ, लौ यो खाऊ भन्दै आफ्नो पापड मन्दाको प्लेटमा हालिदियो। मन्दा बाहेक सबैले एकैचोटि सजिलो भएको अनुभव गरे। मन्दाले सहजै यसको आभास पाइन्। दिपुले दिएको पापड हातमा लिएर मन्दाले यसको रङको सपुष्टि मागे। गुलाबी पापड यही हो बाबा। ऊ फेरि ठगिन न माग्दिन थिइन्। उनीहरूको व्यवहारलाई मन्दाले कहिले शङ्का नगरून् भन्ने त्यति दिनसम्मको उनीहरूको प्रचेष्टामा आज दाग बस्यो। यो प्रश्नसँगै यदि आँखा देख्नेहरूप्रति मन्दाको अविश्वास जन्मेको हो भने त्यस सत्यको ज्ञान मन्दालाई रत्तीभर पनि थिएन। आफूलाई भरसक अस्वस्थ बनाउने चेष्टा गर्दै धनराजले भने, गुलाबी त पापडको रङ पो हो त, गुलाबको फुलको रङ जस्तो रङ भएकोले गुलाबी भनेको। गुलाबी रङ कस्तो हुन्छ बाबा? मन्दाको कौतूहल अझ बलियो बन्दै गयो। बिचैमा दिपु बोल्यो, अस्ति बजारमा हामीले गुलाबी आइसक्रिम खायौँ नि, हो त्यस्तै हुन्छ गुलाबी रङ, मिठो। दिपुको कुरा सुनेर मन्दा हाँसी। चन्द्राले मुस्कुराउँदै लाटा भनिन्। धनराजलाई छोराको कुरोले चोट पार्यो र पनि हाँस्दै भने, गुलाबी त रङ पो हो त, आइसक्रिम मिठो भएको त चिनीले पो हो। पापड खाँदै मन्दा खिटखिट हाँस्दै भनिन्, भाइ त लाटा। उपर्युक्त घटनालाई तिनी जति बिर्सन प्रयत्न गर्थे उति नै त्यो आलो भएर धनराजलाई जिस्काउन आउँथ्यो। सेतोलाई गुलाबी पापड भनेर चन्द्राले छोरीलाई दिएकीमा चन्द्राको कुनै अनुचित विचार थिएन। मन्दाको मन राख्न चाहन्थिन्, दुखाउन होइन, तर पनि किन हो धनराजमा भएको छोरीको बाबुले यो कुरालाई स्वीकार गर्न चाहँदैन थियो। असहायबाट समर्थले उठाएको यो अनुचित लाभ हो। त्यो दिन चन्द्रा मात्र होइन, धनराज चन्द्रा दुवै रङका धनी भएका थिए अनि मन्दाले तिनीहरूको त्यो प्रभुत्वलाई मानेकी थिइन्। यो त एउटा उदाहरण मात्र हो। आज भोलि धेर भएर महत्त्वहीन भइसकेको यत्रो ठुलो संसारको सानो बिन्दुली ठाउँमा दिनै पछि घट्ने घटना एउटै धरतीमा भएर पनि संसारका मन्दाहरूलाई अर्को संसार छुट्याइदिएको छ मानिसले। आफ्नोमा तिनीहरू नअटाए झैँ, नसुहाए झैँ। धनराज उठेर झ्यालमा उभिन पुगे। बाहिर साँझ पर्दै रहेछ। चराचुरुङ्गीहरू आफ्नो आफ्नो गुणमा फर्कँदै थिए। डाँडामाथिको एउटा पोको बादल अस्ताउँदो घामको किरणमा सुनौलो भएको थियो। आँगनको डिलका फूलहरू चिसो मन्द हावामा हल्लिरहेको थियो। फराकिलो साँझको यो उज्यालोलाई एक प्रकारको उज्यालो लाग्यो धनराजलाई। मन तिनको हल्का भयो, तर लगतै तिनलाई भोकाएको छेउमा बसेर खपाखप आफू मात्र खाँदाको अप्ठ्यारोपन र विस्वादको अनुभव भयो। मन्दा सुनयनी हुँदै हो त उसले पनि देख्न सक्ने भए गुँडमा फर्किरहेको चराले अझ एउटा दृष्टि आफ्नो बाटोको साथी पाउने थियो। यो सुनौलो साँझ अझै एक भाग बेसी पस्कनु पर्ने थियो मन्दाको निम्ति, तर यो सब निरर्थक। दृष्टि बिनाको यो दृश्य, ज्योतिबिनाको त्यो उज्यालो साराले आँखाले देखेर पाप गर्छन् दण्ड मन्दालाई। धनराजले तत्क्षणै एउटा अठोट गरे अनि त्यसलाई अझ निश्चित तुल्याउन मनमा नै प्रतिज्ञा पनि गरे। चन्द्रा कोठामा पस्दा लोग्नेलाई झ्यालमा उभिएर बाहिर हेरिरहेकै अवस्थामा पाइन्। धनराजको यस्तो अवस्थासँग तिनी पूर्ण परिचित भइसकेकी थिइन्। केही क्षण अल्मलिएर बोलाइन्, के गर्दैछौ बाबा? साँझ परिसक्यो, बत्ती पनि बालेन रहेछ। तिनका दृष्टि टेबलमा भएको पत्रमाथि पर्यो। बत्ती बालेर त्यो पत्र टिप्दै सोधिन्, कसको चिठी हो? अघिकै कुर्सीमा फर्केर आएर बस्दै धनराजले भन्यो, यही पढ्दै थिए, नर्बुले पठाएको पत्र रहेछ। चन्द्रा पढ्न थालिन् उभिएरै। चिठी अनुसार त नर्बुले पनि त्यति आशा र आँट दिए जस्तो लागेन। धनराज बीचबीचमै बोल्दै जाँदै थिए, 50-50 चान्स पनि छैन भन्छ। पढेर टेबलमा चन्द्राले राखेको पत्रको पहिलो पेजलाई उठाएर हेर्दै फेरि भन्न लागे, त्यो पनि कहाँको स्पेसलिस्ट हो र? त्यही एमबिबिएस मात्रै त हो। त्यहाँ त ऊ खालि 6 महिनाको न्युट्रिसनको कोर्स पुरा गर्न त गएको हो। त्यो पेजलाई टेबलमा राखेर धनराज पत्र पढ्दै गरेकी चन्द्राको अनुहारमा हेर्न लागे। पढ्दै बीचमा रोकिएर भनिन्, हन यो डाक्टर त्रिपाठी भन्ने पनि कस्तो डाक्टर रहेछ, रिपोर्ट पनि बनाइसकेछ खालि कागज र एक्सरेको भरमा, यस्तो त्यस्तो रिपोर्ट। फेरि पढ्न थाले। धनराज फेरि बोले, मैले पनि त्यही भनेको, मनुलाई उसले देखेकै छैन, जाँच गरेकै छैन, रिपोर्ट बनाइदियो, बस सकियो डाक्टरको ड्युटी। पत्र पढिसकेर पट्याउँदै चन्द्राले भनिन्, तर डाइरेक्टरले त रिपोर्ट हेरेकै छैन रहेछ नि। भोलि नै सोधी पठाउन नर्बु भाइलाई। फेरि केही क्षण सोचेर आश्चर्य प्रकट गरिन्, एउटै अस्पतालमा पनि कस्तो 6-6 7-7 दिनसम्म त्यस्तो भाइले डाइरेक्टरलाई भेट्न नसकेको। त्यत्रो ठुलो डाइरेक्टर, धनराजले भने, सधैँ बिजी रहन्छ होला नि, कहिले मिटिङ, कहिले कन्फरेन्स, अपरेसन, त्यस्तै त होला। युनिसेफलाई पनि लेख न, चन्द्राले फेरि भनिन्। त्यो बेल्जियमको डाक्टरले त नानीको आँखा जाति हुन्छ, सिरियस केस होइन पो भन्दै थियो। खोइ तिनीहरूको अपरेसन गराए पनि के हो के? एकै घन्टामा 5-6 जनाको गरेको, के को त्यस्तो हतार तिनीहरूलाई? कसम खाँदा उठ्नु परेको जस्तै धनराजले उठ्दै भने, युनिसेफलाई पनि लेख्छु, तर चन्द्रा एकपल्ट सीतापुर लगेर मनुको अपरेसन गराउँछु नै गराउँछु। राति भान्सा सकेर धनराज केही लेख्नमा व्यस्त थिए। त्यही कोठामा मन्दा र दिपु आँखामा पट्टी बाँधेर एक अर्काले भनेको चिज खोजेर निकाल्ने खेल्दै थिए। दिपुको आँखामा पट्टी बाँधिएको थियो अनि उसले मन्दाको गुडियाको पत्तो लगाउन थियो। सतर्कतासित छमछम छुमछुम गर्दै ऊ पलङको खुट्टादेखि सिरानीसम्म पुग्यो। सिरानी मुनि छाम्यो, पाएन। फर्कँदा ऊ छेउको सानो टेबलमा ठोकियो। आवाज सुनेर मन्दा खितखिती हाँसी र भन्न लागि, ठोकिन्छौ है भाइ, टेबलमा पानीको गिलास छ, ढलाउला। गुडिया भएको हातलाई पछिल्तिर लगेर लुकाउँदै फर्किएर हाँसी, भाइलाई गिज्याए झैँ गरेर। गुडिया कहाँ छ मन्दी? टेबलदेखि जोगिएर अर्कोपट्टि जाँदै दिपुले सोध्यो। खोज न। अँ होस्, म त खोज्दिनँ, पट्टी खोलिदिन्छु। हार मानेर दिपुले पट्टीको गाँठो शिरबाट निकाल्यो। गुडिया मन्दाकै हातमा देखेर भन्न लाग्यो, ए तिम्रोमा त नै त रहेछ गुडिया। हुँदैन, टेबलमा राखेको भए पो म पाइहाल्थेँ। तिमीलाई यत्रो सजिलो दिएको झन् गुडिया मेरैमा त थियो, त्यति पनि नजानेको? अब मेरो पाली। दिपुले गाँठो खोलेर मन्दाको आँखा बाँध्न लाग्यो। साह्रो कस्सा होइन है भाइ, अथ्या मेरो केस तान्यो भन्यो, यो गुडिया राखिदेऊ ल एकछिन, लौ भन के खोज्नु मैले? दिपुले यताउता हेऱ्यो, एक क्षण सम्झ्यो, भन न छिटो। अँ यताउति हेर्दा उसले बाबुलाई देख्यो। बाबालाई भेट मन्दी। पहिले दिन सकेकोमा दिपु आफै रोमाञ्चित भयो। मन्दा दुवै हात पसारेर पट्टी बाँधिएकोले गर्दा केही देख्न नसकेको अभिनय गर्दै अघि बढ्न लागि। उसको भाव भङ्गीमा उस्तो बनावटी नदेखे तापनि ऊ अघि बढ्दा केहीसित ठोकिइन्।
केही पनि उसको हातले लागेर लडेन ढलेन। बाबालाई छुनु होइन त भाइ? अघि बढ्दै सोधी। हो। त्यसपछि दुई कदम अघि सर्दा मन्दाको एउटा हातले टेबलको एक भाग स्पर्श गर्यो। अर्को हात लगत्तै बढाएर बाबुको देब्रे हात समात्न पुगे। भाइ, बाबालाई छुए त? साह्रै प्रफुल्लित भएर हाँस्दै मन्दाले घोषणा गरे। आँखामा धेरै बेर पट्टी बाँधिएकोले असजिलोपनमा जुन हतार र उद्विग्नतासित दिपुले पट्टी उतारेको थियो, त्यस्तै प्रकारले मन्दाले पनि गाँठो नखोलेको दुवै हातले आँखाबाट उभ्योतिर सारी। तत्कालै ऊ उता अत्ताली आँखाबाट अझ पट्टी सरेनछ को विश्वासमा उसले दुवै हातले अविघ्नमान पट्टी उँभो सार्ने प्रयास गरी। बाबा! दुवै हातले बाबुको कान समातेर ऊ चिच्याई। एकैछिनको अभिनयले सत्यलाई बिर्स्याएर उसलाई कत्रो ठुलो भ्रममा पारेछ। नाइ, म मान्दिनँ। मन्दीले पट्टी सारेर अघि नै बाबालाई देखेको रहेछ भन्दै दिपु बाबु चाहिँको अर्कोपट्टि उभिन आइपुग्यो। केहीमा नअडिने लक्ष्यहीन नेत्र बिस्तारै बन्द गरेर मन्दा रुन खोजी। मैले कहिले हेरेँ? म त अन्धी, देख्दै त देख्दिनँ, होइन बाबा? एक हातले छोरीलाई तानेर आफूसित टसाउँदै धनराजले बोले, होइन, तिमीलाई कसैले त्यसो भन्दैन। अनि अर्को हातले दिपुको निधारको केश पन्साइदिँदै भने, दिपु, दिदीसँग झन् मिलेर खेल्नु भनेको त। अनि आँखा चिम्म गरेर मनमा नै भने, दिपु, तेरो आरोप सत्य बनोस् एक दिन। रात धेरै बितिसकेको थियो। धनराज निदाउँदा सकेका थिएनन्। टेबल ल्याम्प बालेर मन्दा र दिपु सुतेको ओछ्यानतिर हेरे। दुवै बाल सुलभ चिन्ताविहीन शान्त अवस्थामा निदाइरहेको देखे। दिपुको आँखाहरूले व्यग्रतापूर्वक भोलिको उज्यालोलाई पर्खिरहेको थिए भने प्रत्येक दिन घामले मन्दाको जिज्ञासा र कौतूहललाई अलिअलि गरेर ओइलाउँदै मारिसकेको थियो।